कुनै पनि व्यक्तिले मागी खानु परोस् भनेर कहिले प्रार्थना गर्दैन होला, कामना गर्दैन होला। तर बाध्यता र व्यवस्था, को मान्छे सडक महलबाट सडकमा पछारिन्छ, को मान्छे दरबारबाट सडकमा पछारिन्छ कसैलाई पनि थाहा छैन। को मान्छे आकाशमा उडिराखेको छ, उड्दा उड्दै कतिखेर ऊ भुइँमा पछारिन्छ कसैलाई पनि थाहा छैन परमेश्वरलाई बाहेक। यस कारणले गर्दाखेरि आज जो कोहीलाई पनि यो अभाव, अप्ठ्यारो, यो रोग पर्न सक्छ।
हामी फेरि प्रभु पाएको छोराछोरी आत्महत्या पनि गर्नु हुँदैन, किनकि अब श्रापित होस् भन्नुभएको छ प्रभुले। त्यही भएर मर्नु सकिएन। कोही बेला खालि मर्नु मन लाग्छ नि।
10 वर्ष भयो त्यस्तै बितिरहेको छ। उता भनौँ उता भनौँ छैन, अब त केही सबै बेचेर पनि सक्यो, छैन हामीलाई कहीँबाट सहायता छैन, कोही प्रभुबाट मात्रै हो।
मेहनत गर्दा निस्किएको पसिना र दुःख पर्दा निस्किएको बगेको आँसु कहिले पनि छुटो हुँदैन। दर्शक महानुभावहरू, यो परिवारमा आँधी चलेको छ, यो परिवारमा पहिरो गएको छ, यो परिवारको उभिएको जमिन भासिएको छ, उहाँहरू बसेको माथिको आकाश झरेर थिचे जस्तो भइराखेको छ। यो कुनै रहर होइन, यो बाध्यता हो। कुनै पनि व्यक्तिले मागी खानु परोस् भनेर कहिले प्रार्थना गर्दैन होला, कामना गर्दैन होला। तर बाध्यता र व्यवस्था,
यता गर्दा पनि हुँदैन, उता गर्दा पनि हुँदैन, जाति होला भन्नु पनि छैन, छैन कि साह्रै छैन।
एउटी आमाको आँखाबाट बगेको प्रत्येक थोपा थोपा आँसुले भनिरहेको छ, मेरो जेठा छोरा 20 वर्षमा बित्यो, कान्छा छोराको हालत यस्तो छ।
छोरा कान्छाले पनि यस्तै अब हाम्रो सुसार गर्ने बेला अहिले उसको स्याहार गर्नु परिरहेछ। यो छोरा चाहिँ यति बचाउन सक्यो भने चाहिँ आमा बाउ पनि घिटघिट हो।
पानीको तिर्खाले, प्यासले खोला सुकाउँछु भनेर आफ्नो श्रीमतीलाई यो बगिराखेको खोलै सिद्ध्याउँछु म भन्ने त्यो तिर्खा कति होला, कति गहिरो प्यास होला। हेर्नुहोस्,
म त पानी खाने भयो भने त खोलाको पानी नै सुकाइदिन्छु भन्नुहुन्छ। सबै पैसा सिधिसक्यो।
लास्ट भनेको यही अब 10 वर्ष भयो पानी नखाएको,
डायलिसिस गर्दाखेरि चाहिँ धेरै गाह्रो हुन्छ शरीरमा, अब सबै पानी निकालेको हुन्छ अनि निकाल्दाखेरि कति तिर्खा लाग्छ अनि अब मुखमा पानी हालेर कुल्ला गरेर फ्याँक्छ, त्यतिखेर चाहिँ मलाई साह्रै पीडा हुन्छ, म देख्न सक्दिनँ त्यो पीडा चाहिँ। तर हामीसँग सबै बेचिसक्यौँ हामीले, हामीसँग चाहिँ खर्चहरू छैन।
एउटा केही छैन मेरो त, केही नै छैन।
दानीहरू चाहिँ यो संसारमा सधैँ दिन्छन् अनि दानीहरू यस्ता दुखीहरूलाई, रोगीहरूलाई दिँदाखेरि कहिल्यै पनि फिर्ता पाउने आशा राख्दैनन्। अनि त्यस्ता दानीहरू चाहिँ परमेश्वरको हात र खुट्टाहरू हुन्। अनि यस्ता मानिसहरू चाहिँ यो संसारमा कहिले पनि सकिँदैन। दर्शक महानुभावहरू, विशेष गरेर राज मात्र 24 वर्षको हुनुहुन्छ र उहाँको श्रीमती 19 वर्षको मात्रै हुनुहुन्छ। कञ्चन र राज उहाँहरू मात्र यो जवान उमेरमा भर्खरै जिन्दगीको अर्थ बुझ्दै गरेको परिवारमा दुवै किडनी फेल भइसकेपछि यो परिवार अहिले साँच्चै नै पीडामा छ। विशेष गरेर उहाँहरूको यो कोठामा म आइपुगेको छु यति बेला चाहिँ, र उहाँको राजको आफ्नै बहिनीले चाहिँ उहाँलाई किडनी दिने भनेर तयारी अवस्थामा हुनुहुन्छ। तर किडनी दिने उहाँहरूसँग कुनै अर्थ छैन, उहाँहरूसँग त्यो पैसाको अभाव छ, अप्ठ्यारो छ, जसको कारणले गर्दाखेरि अहिले बिचमा नै उहाँहरू अड्केर बस्नु परेको अवस्था छ। वास्तवमा उहाँहरूको सबै घर सम्पत्ति जग्गा जमिन बेचेर 10 वर्षसम्म त धान्नुभयो। अब भने कसरी चाहिँ त्यो किडनी, बहिनीले दिने किडनी कसरी ट्रान्सप्लान्ट गर्ने, यो चाहिँ बडो समस्या र चिन्तामा उहाँहरू हुनुहुन्छ। रात दिन आँसु पिएर जिन्दगी जिउनु परेको अवस्था रहेछ। त्यसैले आज म यहाँ आइपुगेको छु। विशेष गरेर अहिले यो कनान प्रार्थना भवनको यो गेस्ट रुम यहाँ उहाँहरूलाई शरण दिएको छ र उहाँहरू यहीँ बसेर उपचार गरिरहनु भएको छ। हितोपदेश 19:17 भन्दछ, यदि हामीले परमेश्वरलाई ऋण दिनुपर्छ भने गरिबलाई सिधा, दुखीलाई सिधा सहायता गर्नुहोस्, तब त्यो चाहिँ सिधा परमेश्वरलाई नै ऋण दिएको हो, सापटी दिएको हो। आज यो संसारमा तपाईँ र हामीले यदि कुनै पनि सर्वोत्कृष्ट कर्म गरेका छौँ अथवा गर्दैछौँ भने त्यो गरिबलाई, दुखीलाई, रोगीलाई जति सहायता गर्न सक्छौँ त्यो सहयोग गरेको चाहिँ डाइरेक्टली सिधा परमेश्वरलाई हामीले, ईश्वरलाई हामीले सेवा गरेको हो, सापटी दिएको हो, ऋण दिएको हो। र यदि तपाईँ र हामी सिधा कुनै पनि ठाउँमा, कुनै पनि स्थानमा रोगीलाई भेट्छौँ भने त्यो परमेश्वरलाई नै भेटेको, त्यसमा कुनै दुई मत छैन। यो संसारमा दानीहरू प्रशस्त मात्रामा छन्। दानीहरू दिन्छन्, दिँदा कहिले दुःख मान्दैनन्। उनीहरू चाहिँ वास्तविक ईश्वरका हात र खुट्टा हुन्, किनभने उनीहरू प्रत्यक्ष रोगीको, गरिबको घरमा पुग्छन् र सहयोग गर्छन्। आज यो संसारमा एकजना कुनै पनि ईश्वर यो संसारमा आएर गरिबको घरमा गएर, रोगीको घरमा गएर मलमपट्टि गर्दै थियो है भनेर हामीले देखेको छैन। त्यहाँ पुग्ने को हुन्छ? मान्छे नै हुन्छ। तर अदृश्य परमेश्वरले चाहिँ त्यहाँ मान्छेलाई खटाउनुहुन्छ र मेरो छोराछोरीहरू यहाँ रोइराखेको छ, भोकै छ, रोगले लडिराखेको छ, त्यहाँ जाऊ र सहयोग गर भनेर जब परमेश्वरले खटाउनुहुन्छ अनि त्यो मान्छे चाहिँ यस्ता रोगीहरूको घरमा पुगेर मलमपट्टि गर्छन्, खाना छैनन् भनेदेखि चामल दान गर्छन्, पैसा दान गर्छन् र उहाँहरू जस्ता रोगी गरिबहरूको उद्धार गर्छन्। यसकारण यो संसारमा ईश्वर अदृश्य छ, जसरी हावा अदृश्य छ, त्यस्तै आज ईश्वर नदेखिए तापनि ईश्वरको उपस्थिति, ईश्वरको उत्तराधिकारीको रूपमा चाहिँ मानिस नै पुग्ने गर्दछन् र यस्ता राज र कञ्चन जस्ता व्यक्तिहरूको उद्धार गर्दछन्। आजको दिनसम्म जतिले यहाँसम्म सहायता गर्नुभएको छ सबैप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। अब अन्तिम अवस्थामा उहाँहरूले किडनी ट्रान्सप्लान्ट गराइपाऊँ भनेर उहाँको आमाको एकमात्र सन्तान, बुवाको एकमात्र सन्तान र एउटी बहिनीको एकमात्र माइती र कञ्चनको आफ्नो श्रीमानलाई ज्यान बचाइदिनुहोस्, प्राणको भिक्षा दिनुहोस् हामीलाई भनेर उहाँहरूले यो बेला याचना गरिरहनु भएको छ। विशेष गरेर सारा मानिसहरूको साथ सहयोग उहाँ जस्तो व्यक्तिलाई मिलेन भनेदेखि त हामी ती पशु पंक्षीभन्दा फरक कसरी भयौँ र? यसकारण हामी सर्वोत्कृष्ट प्राणी हौँ कि यो धरतीकै सर्वोत्कृष्ट हुनुको कारण हामी आफ्नो परिवारको लागि मात्र नभई दुखी गरिबहरूको सेवामा पनि आफ्नो परिवार बाहेक अरूको परिवारको दुःख पनि देख्ने भएकै कारणले हामी ईश्वरको अर्को रूप बनेकै हामी मानवहरू हौँ। यसकारण आज हामी उहाँहरूको यो पीडा, उहाँहरूको वास्तविक दर्द तपाईँहरूको माझमा प्रस्तुत गर्नै पर्ने बाध्यात्मक परिस्थिति आएर आज यो परिवारको पीडा तपाईँको माझमा हामीले लिएर आएका छौँ। आज यो परिवारको पीडा, यो परिवारको गुहार त्यसैले आज तपाईँहरूको माझमा हामीले राख्ने प्रयास गरिराखेका छौँ। दर्शक महानुभावहरू, आज यो संसारमा धेरै मानिसहरूको आँखाबाट आँसुहरू बगिराखेका हुन्छन्। वास्तवमा मेहनत गर्दा निस्किएको पसिना र दुःख पर्दा बगेका आँसुहरू कहिले पनि झुटो हुँदैन। यो वास्तविक मुटुको आवाज हो, यो वास्तविक हृदयको आवाज हो। आज राज र कञ्चनले तपाईँहरूको माझमा आएर यसरी सहयोग माग्नुको कारण यो हो कि यो रहर होइन, यो बाध्यता हो। उहाँहरूको पारिवारिक अवस्था, सबै खर्चहरू आफूले सक्ने जति, आफ्नो क्षमताले भ्याए जति गरिसकेपछि यो संसारमा हामी मानवहरूको बिचमा पो छौँ त, धर्मीहरूको बिचमा पो छौँ त।
पशु पंक्षीले पो हाम्रो शब्दहरू बुझ्दैनन् होला, सुन्दैनन् होला, तर मान्छेले त हाम्रो पीडाहरू, हाम्रा व्यथाहरू बुझ्न सक्छन् नि। यदि हामीले चिच्याएको आवाज यो संसारका मानिसहरूले नै सुन्छन् भनेदेखि एकचोटि मिडिया मार्फत अनुरोध गरौँ, हामी समस्यामा छौँ, पीडामा छौँ, अभावमा छौँ, दुःखमा छौँ। एउटा छोरा बचाउँछौँ भनेर एउटी आमाले मागेको गुहार कसरी सुनवाई नहोला भनेर एउटी आमाको एउटा आफ्नो जन्म दिने एउटी आमाले आज आफ्नो छोराको प्राणको भिख माग्नको लागि सिधै आमाले जन्म त दिन सकिन्, तर उनलाई लागेको यो रोगबाट बचाउन नसक्ने अवस्था। सिधै बुवाले उनलाई जन्म दिन त सक्यो, तर बुवा र आमाले जन्मदाताहरूले नै अब यो रोगबाट छुटकारा दिन नसक्ने अवस्था भएपछि आज डाक्टरको सहारा त लिनै पर्यो, अस्पतालमा पुग्नै पर्यो। अस्पतालले तिमी गरिब रहेछौ, पैसाको अभाव रहेछ, यस कारणले म सित्तैमा किडनी ट्रान्सप्लान्ट गरिदिन्छु भन्दैन। कुनै पनि डाक्टरले म त धनी छु, म त पैसा छ, ज्ञान छ, सिप छ, म किडनी ट्रान्सप्लान्ट गर्न सक्छु, तर म सित्तैमा गरिब भएको कारणले गर्दाखेरि ट्रान्सप्लान्ट गरिदिन्छु भन्दैन। यस कारणले सबैभन्दा पहिला अगाडि पैसाको गड्डी राखेर ल हजुर काम गरिदिनु पर्यो भन्दा मात्रै त्यहाँ औषधिहरू चल्छ, डाक्टरहरूको हातहरू चल्छ अनि अस्पतालले उपचार सुरुवात गर्छ। यसैले आज गरिबले पनि बाँच्ने दिन नपाउने भएको कारणले गर्दा आज सारा दुनियाँ माझमा चाहिँ उहाँहरूले हात जोडेर भनिरहनु भएको छ। आमा, एउटी आमाले भनिरहनु भएको छ, मेरो छोरा राजलाई नयाँ जन्म दिइदिनुहोस्। एउटा बुवाले भनिरहनु भएको छ, मेरो छोरा राजलाई बचाइदिनुहोस्। अनि एउटी श्रीमतीले भनिरहनु भएको छ हात जोडेर, मेरो श्रीमान भर्खरै मात्र 22-24 वर्षको उमेरको हुनुहुन्छ, हामीले विवाह बन्धनमा भर्खरै बाँधिएका छौँ, हामीले आफ्नो जीवनको सुरुवात, जिन्दगीको रस, भर्खरै मात्र जीवनको अर्थ बुझ्दैछौँ। यसकारण हामीलाई नयाँ जीवन बाँच्ने, नयाँ जिन्दगी पाउने आशा छ र त्यो आशा निराशामा परिणत हुँदैन भनेर उहाँहरूले तपाईँहरूको माझमा आज हात जोडेर विनम्र बिन्ती गरिरहनु भएको छ। दर्शक महानुभावहरू, यो कुनै रहर होइन। कुनै पनि व्यक्तिले मागी खानु परोस् भनेर कहिले प्रार्थना गर्दैन होला, कामना गर्दैन होला। तर बाध्यता र व्यवस्था, को मान्छे सडक के अरे महलबाट सडकमा पछारिन्छ, को मान्छे दरबारबाट सडकमा पछारिन्छ, कसैलाई पनि थाहा छैन। को मान्छे आकाशमा उडिराखेको छ, उड्दा उड्दै कतिखेर ऊ भुइँमा पछारिन्छ, कसैलाई पनि थाहा छैन परमेश्वरलाई बाहेक। यस कारणले गर्दाखेरि आज जो कोहीलाई पनि यो अभाव, अप्ठ्यारो, यो रोग पर्न सक्छ, सबैले हातेमालो गर्नुपर्ने बेला यही हो। यसैले त हितोपदेश 19:17 भन्दछ, यदि परमेश्वरलाई हामीले ऋण लगाउन सक्छौँ भने, ऋण दिनु पर्यो भने डाइरेक्टली सिधा गरिबलाई, रोगीलाई सेवा गर, अनि त्यो चाहिँ परमेश्वरलाई सापटी दिनु हो, परमेश्वरलाई ऋण दिनु हो। यदि ईश्वरलाई हामीले साँच्चै नै खुसी पार्नु छ भनेदेखि यस्ता दुखीहरूको, यस्ता आँसु बगिराखेकाहरूको आँसु पुस्न सक्नु नै सबैभन्दा ठुलो धर्म हो यो संसारमा। अरू कुनै पनि धर्म यो संसारमा छँदै छैन। यसकारण साँचो अर्थमा आज तपाईँहरूको माझमा हामीले उहाँहरूको पीडालाई तपाईँको माझमा राख्नुपर्ने बाध्यता आइलागेकोले हामीले यो भिडियो बनाएका हौँ। अब राज्यसँग पहिला हामी कुरा गरौँ। 10 वर्ष भयो होइन?
हजुर, सबैलाई प्रभु येशू ख्रीष्टको नाममा प्रेमी जयमसिह। हजुर, 10 वर्ष भयो मेरो अहिले यो किडनी बिग्रेको। 10 वर्षदेखि चाहिँ निरन्तर डायलिसिस गरिरहेको छु यहाँ कमल पोखरी काठमाडौँमा। अब त्यसको लागि हाम्रो घर चाहिँ झापा हो। झापाबाट आएको अहिले 7 महिना भयो। यहाँ कनानमा हामी बसिरहेछौँ। कनानले सबै हेरिराख्नु भएको छ, धन्यवाद कनानलाई पनि। अब
बाल्यकालको सम्झना गरौँ होला राज्य। अब हामी दुःखमा छौँ, पीडामा छौँ। तपाईँको बाल्यकाल झापामै बित्यो?
झापामै बित्यो मेरो बाल्यकाल। हाम्रो सोलुखुम्बुमा मेरो जन्म भएको। सोलुखुम्बुबाट 4 वर्षको हुँदाखेरि झापा झरेको हामी। दादा पनि हुनुहुन्थ्यो, दादा चाहिँ 20 वर्षमा बित्नुभयो। दादा बितेकै 1-2-3 महिनापछि फेरि मलाई बिरामी, यो किडनी मेरो बिग्रिगयो। त्यसपछि चाहिँ म पढ्दै थिएँ यता धरान पढ्दा पढ्दै 10 एसएससी दिँदा दिँदै खुट्टा फुल्लिएर चेक गर्दाखेरि दुइटै किडनी बिग्रिएको छ भन्नुभयो डक्टरले। अनि बाबा विदेशै हुनुहुन्थ्यो, अनि उहाँ झापाबाटै बुवालाई फोन गरेको, बुवाले भन्नुभयो अब काठमाडौँ गएर चेक गर्नु राम्रो भनेर भन्नुभयो। अनि यहाँ टिचिङ आउँदाखेरि आएकै दिन चेक गर्दाखेरि त्यही दिन डायलिसिसमा हुल्दिहाल्नु भयो। मलाई त थाहा नि भएन, बिहोस भइगएको छु। त्यो डायलिसिस गर्दा खुट्टाबाट हाल्नुहुन्छ, एउटा मिसिन जस्तो हुन्छ डायलिसिस गर्ने, त्यो हाल्दाखेरि बिहोस भएँ म त। बिहान मात्रै होस आयो, पछि पो थाहा भयो। त्यतिखेर त सानै थिएँ। यो त किडनी अब दबाई मुलुक गरेर दबाईहरू खाँदा निको हुन्छ भनेर सोचिरहेको थिएँ। म त सानै थिएँ, 14-15 वर्षको। पछि
अहिले 24 वर्ष भयो।
हजुर, पछि थाहा भयो मलाई चाहिँ यो चाहिँ जिन्दगीभरको लागि रहेछ, ट्रान्सप्लान्ट नगरी यसको चाहिँ निको हुँदैन रहेछ भनेर अहिले अहिले चाहिँ थाहा हुँदैछ। त्यही भएर अहिले चाहिँ मुटुमा पनि प्रब्लम छ मेरो। त्यो धेरै 10 वर्ष भएर डायलिसिस गरेर यसको मुटुको चालहरू बिग्रेको छ। अस्ति भर्खर 10-12 दिन भयो यो पित्त थैलीको पनि अपरेसन गरेको, स्टोन थोर। अब मेरो चाहिँ सबै यहाँ भक्तपुरमा फाइलहरू अगाडि बढेको छ, बहिनीले दिने भएको छ, बहिनीको सबै मिलेर फाइलहरू बुझाएको छौँ। अब पाली पर्खेको छौँ। त्यसको लागि अब हामीसँग पैसा पनि छैन, पैसा पनि अब धेरै खर्च हुन्छ, 10 वर्षमा धेरै खर्च पनि भयो। अब प्रभुको जनहरूले पनि धेरै दिनुभयो, त्यो पनि सबै सकेर अहिले चाहिँ हामीसँग केही नै छैन। त्यही भएर
24 वर्षसम्म छोरोलाई हुर्काउनको लागि तपाईँले धेरै दुःख गर्नुभएको छ, मेहनत गर्नुभएको छ, सङ्घर्ष गर्नुभएको छ छोराहरू हुर्काउनको लागि।
हजुर हजुर
अलिकति ऊ सानो हुँदाखेरि तपाईँले बाल्यकाल हुँदाखेरि तपाईँले के काम गर्नुहुन्थ्यो, कसरी हुर्काउनु भयो, कसरी पढाउनु भयो, अलिकति बताइदिनु त थोरै स्पष्ट रूपमा।
हजुर। म चाहिँ मेरो चाहिँ घर भनेको सोलुखुम्बु हो पहिला। अनि यो दुईजना दाजुभाइ नै उतै जन्मिएको सोलुखुम्बुमै। अलिकति एकदम दुर्गम क्षेत्र भएको कारणले एकदम दुःख पाउने क्या, उहाँ पनि अब भारी बोक्नुपर्ने हरेक कुरो, त्यो भएको कारणले मैले चाहिँ झापा इन्दिरा लिएर आएँ क्या। इन्दिरा लिएर आएँ। इन्दिरा लिएर आएपछि झापा राखेर म अर्काको जग्गामा सानो बाँसको घर बनाएर म मलेसिया गएँ। मलेसिया गएर 2-3 वर्ष बसेँ। 3 वर्ष बस्दा पनि मैले केही गर्न सकिनँ, कमाउन पनि सकिनँ। त्यहाँबाट फेरि आएँ। आएर अनि यता कतार गएँ। कतार गएपछि चाहिँ 3 कट्ठा जग्गा किनेँ होइन, अनि सानो झुप्रो पनि बनाएँ। अनि यिनीहरू हुर्दै बढ्दै गयो। यसलाई त 4 वर्षमा ल्याएको, अर्को दाजु चाहिँ 8 वर्षको। अनि ठ्याक्कै 20 वर्ष 9 वर्ष बसेँ कतार। ठ्याक्कै 20 वर्षको पनि भएको थियो, मलाई थाहा नै भएन मेरो ठुलो छोरो चाहिँ बिरामी छ भन्ने कुरो। 81 खोइ 12 पढ्दै थियो, 81 त्यसलाई ज्वरो आएको होला, बिरामी भएर हस्पिटल लगेछन् बिएमसीमा बिर्तामोड। अनि उही छोरो त गइहाल्यो। अनि एकैचोटि गइहाल्यो त्यो छोरो। छोरो गएपछि अब म आएँ, घरमा आएँ। आएर पनि म बस्न सकिनँ। 28-29 दिन बसेँ, फेरि गएँ, म कतारै गएँ। उहाँ गएर मङ्सिर 28 गते ठुलो छोरो त्यस्तो भयो। फेरि माघ 27-28 गते नै होला यसको यस्तो किडनी यस्तो भइहाल्यो। अनि त्यहाँबाट आएँ होइन, छुट्टी पठायो मलाई कम्पनीले, जा तेरो के भएको यस्तो, अब एउटा पनि गयो एउटा पनि त्यस्तो भन्यो। मलाई त अब किडनी यस्तो बिग्रियो भन्दा त म अघि भाइले भने जस्तै दबाई सबाई खाँदा त ठिक भइहाल्छ होला सोचेँ नि होइन। तर मलाई त्यहाँ सुपरभाइजरले भन्यो ट्रान्सप्लान्ट गरेर आइज, अब त्यो डायलिसिस गरेपछि त अब त्यो पक्का पनि ट्रान्सप्लान्ट नै गर्नुपर्छ भन्यो। अनि आएँ, मलाई 5 महिनाको छुट्टी दिएर पठाएको थियो। अनि आउँदाखेरि छोरो त एकदम बेहोसमा थियो। अनि टिचिङ हस्पिटलमा बेडमा, अनि त्यहाँ भेटेँ। भेटेर अनि अब उपचार गर्दै गर्दै जाँदा अहिलेसम्म यस्तो हुन्छ भनेर सोचेको पनि थिएन। अनि एकदम अन्तिम लास्ट भइसकेको थियो। अनि लास्ट भइसकेको थियो। त्यहाँबाट अनि उपचार गर्दै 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 जाँदाखेरि त डायलिसिस गर्दै गर्दै जाँदा अलिकति राम्रो हुँदै आयो। अनि म जान सकिनँ, मलाई उहाँ कम्पनीले बोलाएको थियो, म जान सकिनँ, छोडेर जान सकिनँ छोरोलाई। अनि जान नसकेपछि अब 8 महिना यतै बस्यौँ। त्यति बेला तपाईँको फेरि पनि थिएन, हप्तामा 3 चोटि गर्नुपर्ने, एकचोटि गर्दाखेरि 9,000 तिर्नु पर्थ्यो पैसा। अनि 27,000 त हामीले एक हप्तामा लाग्थ्यो पैसा। त्यहाँबाट 1 महिना टिचिङमा गरेपछि यता ललितपुर सुमेरु हस्पिटलमा पठाउनु भयो। अनि त्यहाँ पनि गऱ्यौँ। त्यहाँबाट फेरि सुमेरुले ओममा पठायो कपन, अनि त्यहाँ पनि गऱ्यौँ। त्यहाँदेखि चाहिँ अनि लास्टमा उहीँ झापामा मेची हस्पिटलमा चाहिँ डायलिसिस उद्घाटन गर्यो यो सिटौलाले। त्यहाँबाट अनि उहीँ लिएर गयौँ। अनि उहीँ उपचार गर्दै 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 नानी 8 वर्षको मात्रै थियो त्यति बेला। अनि हामी आमाबाउकै चेक गऱ्यौँ यहाँ, जसको भए पनि मिल्यो भने ट्रान्सप्लान्ट गर्ने भनेर। तर आमाको पनि मिलेन, मेरो पनि मिलेन।
अनि यो नानीले भन्थ्यो सानैदेखि, दादा म दिन्छु तँलाई किडनी, म दिन्छु भन्थ्यो चाहिँ सानैदेखि। अनि अहिले चाहिँ अब नानी पनि 19 वर्षको भयो। अनि म दादालाई दिन्छु भनेर चाहिँ अस्ति वैशाखमा यहाँ आएको चेक गर्नुको लागि। अनि चेक गर्दा सबै कुरो मिलेको छ। अनि
अब जेठा छोरा तपाईँको 20 वर्षमा बित्यो होइन?
हजुर, ठ्याक्कै 20 वर्षमा।
ऊ अहिले 24 वर्ष पुग्यो होइन?
हजुर,
अब फेरि दुई भाइ मात्रै छोरा हो?
दुई भाइ मात्रै हो।
हो, दुई भाइ छोरालाई नै यस्तो भएछ।
हजुर,
कति बेला चाहिँ तपाईँलाई एकदमै असह्य पीडा हुन्छ? जस्तो छोरो जेठो छोरो पनि बित्यो, अब कान्छो छोरो पनि यो हालतमा छ होइन? कुन बेला चाहिँ हदै होइन त्यो हुन्छ नि एकदमै असह्य पीडा कतिखेर, कुन बेला, रातको समय अथवा निन्द्राले छोडेको बेला?
मलाई त राति नै धेर हुन्छ। मलाई चाहिँ त्यो दिमागले मेरो त काम गर्दैन घरिघरि, एकदम हुन्छ पीडा। अब एउटा पनि छैन, अब यो पनि यस्तो छ, अब आमा पनि त्यस्तै छ, कमजोरी छैन कि साह्रै छैन।
मन बुझाउने ठाउँ चाहिँ कहाँ छ त त्यसो भए? के छ त? कसरी बुझाउनुहुन्छ?
खोइ परमेश्वरमै भरोसा राखेका छौँ होइन, मन बुझाउने ठाउँ त्यहीँ मात्रै हो। मेरो आफन्त दाजुभाइ बुवा मम्मीहरू पनि यता पहाड हुनुहुन्छ कि, प्रभु पाउनुभएको छैन, छैन हामीलाई कहीँबाट सहायता छैन, कोही प्रभुबाट मात्रै हो। अब हप्तामा 3 चोटि डायलिसिसमा जानुपर्छ। अब सबै प्रभुजना जति नलाग्दा पनि हप्तामा 3-4 हजार पैसा त लागि नै हाल्छ दबाईहरू किन्नुको लागि। अनि गाडी भाडा भन, यता भन उता भन, छैन अब त केही, सबै बेचेर पनि सक्यो। अनि सबै प्रभुकै जनौले अहिलेसम्म पालिरहनु भएको छ, दिइरहनु भएको छ। यता गर्दा पनि हुँदैन, उता गर्दा पनि हुँदैन, जाति होला भन्नु पनि छैन। अब एकचोटि लास्ट यो ट्रान्सप्लान्ट चाहिँ गर्दै नपाएदेखि अनि त्यहाँबाट चाहिँ सन्तो गर्छु भन्ने मेरो चाहिँ मन त्यति मात्रै छ। लास्ट भनेको यही, अब 10 वर्ष भयो पानी नखाएको,
छोराको छटपट्टि देख्दाखेरि मुटु फुट्ला जस्तै हुन्छ होला है।
मर्नु मन लाग्छ कति मलाई। फेरि मै मऱ्यो भने कसले स्याहार गर्छ जस्तो लाग्छ घरि। यस्तो घरबाट यस्तो पुलोहरूबाट आम फाल्नु जस्तो पनि लाग्छ घरिघरि मलाई। फेरि घरको ठुलो मान्छे मै यस्तो भयो भने यसलाई कसले हेर्छ। आमा छ त्यस्तो कमजोरी, नानीहरू यस्तो बच्चै छन् जस्तो लाग्छ। फेरि मन थाम्छु, फेरि बचाउँछु एकचोटि, एक मनले त बचाउँछु म जसरी भए पनि जस्तो लाग्छ होइन। फेरि कहिले कहिले एकदम दिमाग नै कस्तो हुन्छ उसलाई, अब एकदम गाह्रो हुन्छ क्या उसलाई। पानी मुखमा यसो लाएर फाल्छ, निल्नु हुँदैन पानी।
अलिकति पानी खायो भने सुन्निहाल्छ। अनि डायलिसिसमा अब लाँदा पानी नै नखाँदा पनि 2 लिटर 3 लिटर बढेको हुन्छ। अनि अहिले ठिक हुन्छ, अहिले साह्रो, अहिले ठिक हुन्छ, अहिले साह्रो। 10 वर्ष अब यस्तै बितिरहेको छ। अनि 2 वर्ष भयो उमेर घटाएर यताउता गरेर मलेसिया गएको। अनि अस्ति भर्खर आएको छुट्टी मलेसियाबाट। अब आइसकेपछि जानु मनै लाग्दैन, छोड्न मनै लाग्दैन। अनि त्यहाँ चाहिँ ब्रोइलर फर्ममा कुखुराको फर्म छ, त्यहाँ छ काम गर्छु, 1500 छ सेलेरी।
त्यहाँ चाहिँ के काम छ?
त्यहाँ
गए पनि छोरीकै मात्र याद आउला।
दिमागले काम गर्दैन, कति पीडा भइरहन्छ एकदम। अनि अहिले त प्रेसर पनि छ, सुगर पनि छ, म आफूलाई पनि कोलेस्ट्रोल सबैको दबाई खाइरहेको छु। घरिघरि लड्नै खोज्छु प्रेसरले। अनि एकदम मन थाम्नै सक्दिनँ। अनि यस्तो खानासानाहरू पनि अहिले उयो पनि भएको छैन त्यति। अहिले एकदम पीडा भइरहेछ। उपाय केही नभएर अब कसरी यो ट्रान्सप्लान्ट गर्ने भन्ने मात्रै सोचाइ अहिले एकदम सबै कुरो भइसक्यो अब होइन। अब सोध्छौँ त्यहाँ सबैलाई सोद्धाखेरि अब 10-15 लाखभन्दा माथि लाग्छ पैसा भन्छ होइन। अनि हामी त अब एउटा केही छैन, मेरो त केही नै छैन।
दानीहरू चाहिँ यो संसारमा सधैँ दिन्छन् अनि दानीहरू यस्ता दुखीहरूलाई, रोगीहरूलाई दिँदाखेरि कहिल्यै पनि फिर्ता पाउने आशा राख्दैनन्। अनि त्यस्ता दानीहरू चाहिँ परमेश्वरको हात र खुट्टाहरू हुन्। अनि यस्ता मानिसहरू चाहिँ यो संसारमा कहिल्यै पनि सकिँदैन। मानव जाति रहन्जेलसम्म यस्ता बुवा आमा जसले जीवनभर यो उमेर भइन्जेलसम्म, हेर्नुहोस् केस फुलिसक्यो, दारी फुलिसक्यो, यो उमेर भइन्जेलसम्म मलेसियाको कुखुरा फार्ममा काम गरेर मेरो एउटा छोरालाई बचाउँछु भनेर आँट गरिरहनु भएको छ। हेर्नुहोस् है, उहाँहरू जस्तो व्यक्तिको लागि कोही न कोही पक्कै पनि जुर्छ भन्ने हामीले आशा राखेका छौँ।
ल सबैलाई जयमसिह है मेरो तर्फबाट।
कतिको हजुर उमेर कतिको भयो?
मेरो त उमेर त म कति 26 साले 57।
57।
हजुर।
अब पीडामाथि पीडा थपिएछ, छोरो जेठो छोरो पनि बितेछ, अनि फेरि अब कान्छोलाई पनि यस्तो हालत रहेछ, साह्रै गाह्रो रहेछ त आमा।
गाह्रो भन्दा पनि धेरै गाह्रो छ हामीलाई। एउटा छोरो 20 वर्षको, म मात्रै थिएँ, उसको बाबा थिएन, खस्यो। त्यहाँदेखि 2 महिनामा फेरि यसलाई यस्तो भयो, मलाई किडनीको बिराम देखाएछ, आमालाई नभन्नु है, ढाँट्नु, आमा यस्तो दाजु भर्खर खसेको छ, आमा निराश हुन्छ भनेछ बहिनीले। अनि आमा अलिअलि किडनीमा समस्या देखेछ, केही पनि छैन, दबाई दिएको छ, अब दबाई खाएर ठिक हुन्छ अरे भनेपछि 4-5 दिनसम्म दबाई खाएको झन् साह्रो। अनि गाई यसरी दबाई खाएर एक दिन मावलो गएछ, अलिक नजिकै मावलो भन्दा पनि मेरो मामा घर छ, त्यहाँ दुईवटा गाई थियो, कालो र सेतो। अनि आमा सेतो गाईलाई कालो देख्छु म त, बाजेहरूको त भन्नु के भयो भनेर फेरि बहिनीकोमा गएँ सोध्नु जाँदाखेरि ल्याएर फेरि हस्पिटल लगेको बहिनीले नै। अनि लगेपछि चेक जाँच गरेपछि ल तँलाई यहाँ हुँदैन, तेरो किडनी ड्यामेज पुरै भइसकेको छ, त्यहाँ यहाँ गरिस् कि आँखा कि त देख्दैनस्, काठमाडौँ जानु कि काठमाडौँ जानु कि घोपा जानु भनेर डाक्टरले सल्लाह दिएपछि मलाई त्यसो भने बहिनीले त्यसो भनेपछि मैले सरसल्लाह गरेँ। अब श्रीमानसँग नि बुझ्नु पऱ्यो होइन, मैले मात्रै भएन, अब पैसा छैन, भर्खर जेठा छोरा पनि त्यस्तो खसेको होइन, अचानक एक दिनको बिरामले। अनि सोद्धाखेरि नभए राम्रै हस्पिटलमा लानु भन्नुभयो। अनि पैसाहरू थिएन, अब खोजखाज गरेर त्यतिखेर त अलिअलि यसो पत्याउँथ्यो होइन, अब ऋण साउ पनि छरछिमेकीले दिन्थ्यो पनि, अब ऋण थिएन, भर्खर त भएको। अनि कति त्यस्तै 60-70 हजार होला खोजेर पठाएँ।
पठाएपछि फेरि मेरो दिदीको छोरासँग काठमाडौँ पठाएँ। चेक जाँच गर्दा ओर्दा लु तारको तार मलाई बोलायो, आउनुपर्छ अरे मम्मी, अब गार्जेन चाहिन्छ अरे, भाइ त साह्रो छ छ्यामा, आउनु कि आउनु भनेपछि ल तैँले सही गरिदे अब जे भए नि भनेर मैले यो नानी छोरी सानै थियो तब गरेर छिमेकीलाई छोडिराखेर म आएँ। आएपछि फेरि उसको बाउ चाहिँ पनि त्यहीँ नै आउनुभयो विदेशबाट, 2 महिना नबसिकन। अनि गर्दा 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 एउटा छोरा आलो कहाँ चाहिँ त्यस्तो भएको, अनि यो कान्छो छोरा पनि त्यस्तो, बाउ र आमा मरे जत्तिकै। अनि अब के गर्नु, चेक गर्नु भएन, पैसै मात्रै खोयो, पैसा केही छैन, सबै बेच बिखान गरेर यही छोरालाई भन्यौँ, यही छोरालाई, यही छोरा छैन भने त हामीलाई सम्पत्ति केलाई चाहियो भन्यौँ होइन। अलिकति जग्गा नि बेच्यौँ, घरको सबै बेच्यौँ, छोरी सानै छ, मेरो 3वटा हो छोराछोरी। अनि यही पछि आमा बाउको नमिलेपछि निराश भयो, छोरा कहाँबाट लियो बस्यो, गिटिक गिटिक छ आमा बाउ हेर अब रुन्छ कति भन्छ। अब सब माया मार्नु त कसैको छोराछोरी होइन, र पनि जहाँसम्म गरौँ भन्यो अनि गर्दा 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 भएन। अहिलेसम्म चाहिँ अब यतिको छ। अब बहिनी बढेर चेकसेक गर्दाखेरि त अब थुप्रै खर्च भयो गाउँमा नि, अब हाम्रो कसैले दिँदैन, अब आउने बाटो पनि छैन। अनि बहिनीको त अहिले मिल्नु त मिल्यो, तर यो खर्चपातले अब पैसाहरू छैन होइन, धेरै लाग्छ भनेको छ हस्पिटलमा पनि चेक गर्दा के गर्दाखेरि। अनि पैसा नभएर समस्या छ। यो छोरा चाहिँ यति बचाउन सक्यो भने चाहिँ आमा बाउ पनि गिटगिट हो, अब बुहारी छ गरेर खान्छ भन्ने, यही 3जना हो। अब हामी त मर्ने बेला भयो, यसलाई चाहिँ यति बहिनीको लगाइदिनुबाट अलिक तङ्ग्राउनु पाए चाहिँ हामीलाई पनि मर्दा सास जान्थ्यो भन्ने एउटा आश छ, अरू चाहिँ छैन। धेरै खर्च भयो, अलिअलि थियो।
राति कति निन्द्रा लाग्छ आमा?
मलाई निन्द्रा लाग्छ, सुत्छु फेरि, अनि सम्झी उठेर फेरि बिम्झिँदाखेरि पुरै शरीर तातिन्छ, गर्मी हुन्छ, उकुस बुकुस हुन्छ, के गरौँ कसो हुन्छ मलाई।
छोराको पिरले
छोराको पिरले दुईवटा उसको दाजु पनि नभए खसेको भए त दाजुले दिन्थ्यो, केही न केही आमा बाउको सहारा त हुन्थ्यो नि त होइन। 20 वर्षसम्म जन्मेदेखिको पालन पोषण गरेँ, गुमुत धोएँ, तर लास्टमा मलाई छोडेर गयो। छोरा कान्छाले पनि यस्तै अब हाम्रो सुसार गर्ने बेला अहिले उसको स्याहार गर्नु परिरहेछ। जेठो छोरा नि 20 वर्षको खस्यो, अब हामीलाई हेर्ने बेला के गर्नु, हामी चाहिँ साह्रै अभागी रहेछौँ। आमा बाउको हेरचाह गर्ने बेला अब छोराले स्याहार्दैछौँ। अब अहिले बहिनीले दिने भनेको छ, हुनु त चेक जाँच गर्दा मिल्नु त मिलेछ, तर खर्चहरू छैन।
हिँड्दा हिँड्दै बाटोमा यताउता हिँड्दा हिँड्दै एक्लै आँखाबाट आँसु झर्छ?
आँसु झर्छ, हिँड्यो भने बाटो बिग्रिन्छ, अर्को ठाउँ जानु छ निकै कि उता कि यता मोडिन्छ, मनमा त्यस्तो हुन्छ।
अरू कसै मान्छेले आँखामा बगेको आँसु देख्छ कि भनेर आँसु लुकाउनुहुन्छ?
अब के भएर रुन्छ होला भनेर मनमा मात्रै म देखाउँदिनँ आँसु, त्यस्तै छ। अब के गर्नु, अब सम्पत्ति भए, धेरै धेरै सम्पत्ति भए त मान्छेले किनेर पनि लाउँथ्यो होइन। हाम्रो त बहिनी सानो भएर यसले पनि अहिलेसम्म कति कष्ट खेप्यो, फिस्टोला बिग्रो, कति ठाउँ बनायो। यो मेरो छोराको शरीर नघोचेको ठाउँ कहीँ छैन, मात्रै केसमा होला, जाति नभए सुई भनेको शरीरभरि घोचेर दुलै दुलो छ, र पनि कष्ट खपिरहेछ।
उसको छोराको शरीरभरि छालाभरि सुईले घोपेको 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 घोपेकै छ,
घोपेको घोपे छ, धेरै खेप्यो।
तर त्यो उसको बाहिर शरीरमा घोप्दा तपाईँको मुटुमा घोपे जस्तो हुन्छ?
आफ्नो छोरा हो, आफूले जन्म दिएको, उसलाई खोज्दाखेरि मलाई नै खोजे जस्तो लाग्छ छोराको।
मुटु, आमाको मुटु त छिया छिया भइसक्यो नि।
अनि यही एउटा छोरा बचाउन पायो भने चाहिँ हुन्छ हामीलाई।
छोराको आमाले के भन्नुहुन्छ त?
छैन अब यो देश विदेश हेरिदिने, यो उयो हेर्नेहरूले अलिअलि सहयोग गरिदिनुहुन्छ कि भन्ने आश छ। यो हाम्रो मण्डली यो देश विदेश छ बस्ने दाजु दिदी बहिनी भाइ बहिनीहरूले चाहिँ अलिअलि सहयोग गरिदिनुहुन्छ कि भनेर आशा छ मलाई।
धेरै नरुनु है आमा,
हुन्छ हुन्छ, ल ल। अब त्यति भयो भने त म किन रुनु, हाँसिहाल्छु नि। मेरो छोरा जाति भयो भने त मलाई पनि मेरो मनको चोट पीडाहरू जान्छ होइन, यति छोरा चाहिँ जाति भयो भने।
कसैले नदेख्ने गरेर लुकी लुकी नरुनु है।
हुन्छ, ल हुन्छ। यही दुईवटा, अब तिनवटा भनौँ न, छोराले लिएको बुहारी पनि छोराछोरी नै हो होइन। यति तिनवटा उनीहरू हाँसी खुसी गरेर हामीलाई अलिकति तातो पानी दियो भने हामीलाई खुसी, त्यति मात्रै। जाति भएर यति तिनवटाले हामीलाई हेऱ्यो भने त्यति आश छ।
अब बाटोमा हिँड्दा हिँड्दै बाटो नभुल्नु है।
हुन्छ, म भुल्दिनँ अब मेरो छोरा जाति भयो भने।
ल प्रिस्किला, अब दाइलाई किडनी दिने तयारी गर्नुभएको रहेछ, त्यो चाहिँ सबैभन्दा ठुलो कुरा हो। आफ्नो दाईको होइन, दाईको यो अवस्थामा प्रिस्किलालाई पनि एकदमै दुःख लागेको छ। अनि सानैदेखि किडनी दिन्छु भनेर भनेको रहेछ। अहिले कति उमेर भयो
मेरो 19, म 19 वर्षको भएँ अहिले। म चाहिँ मेरो दादा चाहिँ बिरामी हुँदा म 9 वर्षको थिएँ। अनि त्यतिखेर मैले चाहिँ मलाई थाहा थिएन किडनी भनेको के होहरू चाहिँ केही थाहा थिएन। तर मेरो दादालाई चाहिँ म दिन्छु नै भनेको थिएँ। मेरो दादाको अब माया लाग्छ मलाई, धेरै माया लाग्छ। अनि मैले चाहिँ मेरो जेठा दादा पनि त्यस्तो भएको कारणले चाहिँ मेरो दादालाई म दिन्छु नै भनेको थिएँ पहिलेदेखि। तर अब उमेर नपुगेको कारणले चाहिँ अनि अहिलेसम्म पर्खिनु परेको हो। मेरो दादाले धेरै अब हामी नर्मली पानी धेरै खान्छौँ, अब दिनमा कति खान्छौँ हामी पानी, तर मेरो दादाले चाहिँ पानी नै खानु हुँदैन। त्यही भएको कारणले चाहिँ मलाई धेरै पीडा हुन्छ। त्यही भएर चाहिँ म मेरो किडनी दिन्छु मेरो दादालाई। मेरो दादाले एक थोपा पनि पानी खानु हुँदैन, डायलिसिस गर्नुपर्छ। डायलिसिस गर्दाखेरि पानी धेरै भयो भने फेरि धेरै नै गाह्रो हुन्छ। त्यही भएर चाहिँ मेरो दादाले पानी खानु हुँदैन। त्यही भएर चाहिँ म दादालाई किडनी दिइसकेपछि मेरो दादाले नर्मली हामी जस्तो पानी खानु मिल्छ। त्यही भएको कारणले चाहिँ मेरो दादालाई म किडनी दिन्छु। तर हामीसँग सबै बेचिसक्यौँ हामीले, हामीसँग चाहिँ खर्चहरू छैन। त्यही भएर चाहिँ हामी तपाईँहरूको सामु सहयोग माग्न आएको हो।
प्रिस्किला? अनि दादाले चाहिँ कुन बेला गाह्रो भए बेला चाहिँ, कुनै कुनै बेला चाहिँ प्रिस्किलासँग कुराकानी गर्नुहुन्छ, अनि कुन बेला चाहिँ एकदम गाह्रो हुन्छ दादालाई?
अब त्यसले जहिले गाह्रो हुन्छ, त्यसले पानी खानु हुँदैन। हामी अब कहीँबाट आएको बेला गर्मीको बेलामा कस्तो तिर्खा लाग्यो भनेर हामी पानी खान्छौँ। ऊ डायलिसिसबाट अब डायलिसिस गर्दाखेरि चाहिँ धेरै गाह्रो हुन्छ शरीरमा, अब सबै पानी निकालेको हुन्छ। अनि निकाल्दाखेरि कति तिर्खा लाग्छ, अनि अब मुखमा पानी हालेर कुल्ला गरेर फ्याँक्छ। त्यतिखेर चाहिँ मलाई साह्रै पीडा हुन्छ, म देख्न सक्दिनँ त्यो पीडा चाहिँ। राति राति धेरै गाह्रो हुन्छ मेरो दादालाई। अनि फेरि हस्पिटल लिएर जान्छौँ, अनि फेरि एकछिनमा निको हुन्छ, फेरि ल्यायो। त्यो डायलिसिस छँदैछ, फेरि अरू पनि समस्या गरी सास बढ्ने गरी के हुने हो त्यस्तो हुन्छ। अनि पानी खानु नै हुँदैन मेरो दादाले चाहिँ। त्यही भएर चाहिँ किडनी दिइसकेपछि चाहिँ हामी जस्तै नै पानी खानु मिल्छ। त्यही भएर चाहिँ म सानैदेखि मेरो दादालाई किडनी दिन्छु भनेर भनेको हो। अहिले चाहिँ हामीसँग खर्च नभएर यहाँ सबै मेरो चेकहरू भइसकेको छ। अब डक्टरले पैसाहरू सबै रेडी गर्नु, तपाईँहरूलाई जुन दिन बोलाउँछौँ त्यतिखेर तपाईँहरू आउनुपर्छ भन्नुभएको छ। तर हामीसँग चाहिँ खर्चहरू छैन।
अहिलेको प्रधानमन्त्री केपी ओलीको दुईचोटि किडनी फेरेर देश चलाइराखेको छ नि होइन? त्यसरी नै दादा पनि राम्रो हुन्छ। अब बहिनीले किडनी यति धेरै माया गरेर दिँदै हुनुहुन्छ प्रिस्किलाले है, यो चाहिँ धेरै ठुलो कुरा, यो धेरै ठुलो दान हो। आमाले चाहिँ जन्म दिएको छ है, र प्रिस्किलाले चाहिँ फेरि दादालाई नयाँ जन्म दिनको लागि किडनी दिँदैछ नि, यो त धेरै ठुलो कुरा हो नि प्रिस्किला।
हजुर, मेरो दादा चाहिँ अब प्रभुमै आशा भरोसा राखेको छौँ। हामीले चाहिँ मेरो दादालाई प्रभुमै सुम्पिदिएको छौँ। प्रभुले हामी नपाएको भए हामी यतिखेर यो अवस्थामा हामी आइपुग्दैन थियौँ होला, कहिले नै हामी मरिसक्थ्यौँ होला। किनकि अहिले त प्रभुमा हामी बाँच्ने आशा छ। प्रभुको जिउँदो वचनले हामीलाई प्रभु हामीसँग जहिले बात गर्नुहुन्छ, त्यही भएर हामी चाहिँ प्रभुमै आशा भरोसा राख्छौँ। प्रभुले जुटाउनुहुन्छ भनेर हामी चाहिँ आशा राख्दछौँ। मेरो दादा पनि अब किडनी फेरेर चाहिँ प्रभुकै महिमाको निम्ति अब खर्चिन सकोस् मेरो दादा, त्यही भन्न चाहन्छु।
अब यो देश चलाउने त दुईचोटि किडनी फेरेको प्रधानमन्त्री छ भने दादा निको नहुने कुरा त छँदै छैन नि। अब प्रिस्किलाले अब रुनु हुँदैन, अब मन बलियो पार्नुपर्छ ल।
हुन्छ, ट्रान्सप्लान्ट भइसकेपछि त राम्रै हुन्छ, सबैको डक्टरले भन्छ राम्रै हुन्छ, तिमीहरू झन् अब कलिलो कलिलो उमेरको छौ, राम्रो सेट हुन्छ भन्दै भन्नुहुन्छ डक्टरहरूले पनि। अनि हामी चाहिँ प्रभुमा भरोसा राखेको छौँ, किनकि प्रभुले हामीलाई कहिले निराशा पार्नुहुन्न। त्यही भएर चाहिँ प्रभुमा हामीले चाहिँ सुम्पिदिएको छौँ। राम्रो भए पनि प्रभुमा, नराम्रो भए पनि प्रभुमा हामीले चाहिँ सबै अब अर्पण गरिसकेको छौँ हाम्रो जीवन चाहिँ प्रभुलाई।
यति धेरै प्रिस्किलाले आफ्नो दादालाई माया गरेको कारणले पनि, प्रिस्किलाको मायाले पनि होइन, आमा बुवाको आशीर्वादले पनि, प्रभुको आशिषले पनि पक्कै पनि दादाको राम्रो हुन्छ।
हजुर।
धेरै पिर नलिनु ल। कञ्चन चाहिँ कति वर्ष पुग्नुभयो?
म अहिले 19 वर्ष पुगेँ। हजुर।
अनि राजको यो हालत त तपाईँले नजिकबाट देख्नुहुन्छ होइन? अब तपाईँहरू रातको समयमा उसलाई कति गाह्रो हुन्छ?
कति धेरै गाह्रो हुन्छ, घरिघरि भन्छ म त सक्दिनँ होला बाँच्नु, यति धेरै गाह्रो हुन्छ, सास पनि बढ्छ, म जाम, तर म बरु कहाँ जाम, मम्मीहरूलाई पनि कति दुःख दिनु भन्छ। सबै पैसा सिद्धिसक्यो, कहाँ जानु भन्छ।
के भागौँ राति नै कतै भागौँ भन्ने छोडेर?
कहाँ जाम, मम्मीहरूलाई पनि कति दुःख दिनु, अब पैसा पनि छैन, के गर्नु भन्छ। म मम्मीहरूको सहारा बन्ने ठाउँमा अब मैले पैसा माग्नुपर्छ भन्नुहुन्छ।
त्यस्तो कुनै बेला एकदम गाह्रो भइरहेको राति होइन, आफू निदाएको बेलामा उसलाई एकदम गाह्रो भइरहेको पलहरू पनि बिताएको छ?
हजुर, उसलाई एकदम गाह्रो भएको बेलामा चाहिँ हामी बाहिर निस्केर हिँड्थ्यौँ।
अनि कसरी सम्झाउनुहुन्छ नि उसलाई एकदम गाह्रो भएको बेलामा तपाईँले होइन, उसलाई कसरी सम्झाउनुहुन्छ, के भन्नुहुन्छ?
त्यसो भन्नु हुँदैन, हाम्रो प्रभु हुनुहुन्छ, प्रभुमा आँट भरोसा राख्नुपर्छ भनेर सम्झाउँछु।
आफ्नो श्रीमानको यो चोटहरूमा तपाईँले साथ दिइरहनु भएको छ होइन, म छु भन्नुभएको छ होइन, म छु पुरै जीवनभरिको लागि साथ दिने, बुवा आमा पछाडिको होइन, आमा भने पनि श्रीमती हो। अब म छु भनेर तपाईँले आँट भरोसा दिइरहँदाखेरि होइन राजले के भन्नुहुन्छ?
त्यस्तो के
त्यस्तो खासै त्यस्तो शब्दहरू उहाँले भन्नुहुन्न होला होइन?
सबै उसलाई सब उसले माया गर्ने भनेको बाबा मम्मीलाई नै माया गर्छ सबभन्दा धेरै चाहिँ। अनि मम्मीको र बाबाको धेर माया गर्छ उसले चाहिँ, बाबाको धेर माया गर्छ, बाबाकै कुरा गर्छ जहिले। मलाई यत्रो बिचार बाबा म मलेसियामा कुखुराको फार्ममा काम गर्नुहुन्छ मेरो बाबा, यत्रो वर्षमा मैले पाल्नु पर्ने उमेरमा मेरो बाबा बस्नुहुन्छ भन्नुहुन्छ। अब पानी पनि खानु हुँदैन कञ्चन, म त पानी खाने भयो भने त खोलाको पानी नै सुकाइदिन्छु भन्नुहुन्छ। बहिनीले दिने भएको छ, अनि भोलि पर्सि पानी खाने भयो भने त म त खोलाको पानी नै सुकाइदिन्छु होला भन्ने भन्नुहुन्छ। जहाँको पानी देख्यो भने खानु मन लाग्छ भन्नुहुन्छ।
वास्तवमा जब मेहनत गरिन्छ त्यो पसिना कहिले झुठो हुँदैन, जब दुःख पर्छ बगेको आँसु कहिले झुठो हुँदैन। मेहनत गर्दा निस्किएको पसिना र दुःख पर्दा निस्किएको बगेको आँसु कहिले पनि झुठो हुँदैन। दर्शक महानुभावहरू, यो परिवारमा आँधी चलेको छ, यो परिवारमा पहिरो गएको छ, यो परिवारको उभिएको जमिन भासिएको छ, उहाँहरू बसेको माथिको आकाश झरेर थिचे जस्तो भइराखेको छ। यो कुनै रहर होइन, यो बाध्यता हो। कोही कसैले पनि यो भिडियोमाथि, यो उहाँहरूको पीडामाथि एकजना पनि दया गरेर यो परिवारको लागि म छु मात्रै भन्ने निस्कियो भने ईश्वरप्रति विश्वास गर्ने सारा मानवले उहाँहरूलाई गरेको सहयोग, उहाँहरूलाई गरेको मद्दत, उहाँहरूलाई गरेको सहयोग एक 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 थोपा पनि खेर जाँदैन। किनकि एउटी श्रीमती जसले आफ्नो श्रीमान राजको प्राण बचाउनको लागि उहाँलाई अहिले जरुरी छ त त्यही अर्थको जरुरी छ। एउटी आमाको आँखाबाट बगेको प्रत्येक थोपा थोपा आँसुले भनिरहेको छ, मेरो जेठा छोरा 20 वर्षमा बित्यो, कान्छा छोराको हालत यस्तो छ, के मलाई आमा र बाबा भन्ने एउटा छोरा पनि मेरो परिवारमा नरहोस् त? के हामीले छोरा भन्ने सबै सम्बन्धहरू, सबै साइनोहरू बितेर जाओस् त? किन के हामीलाई त्यति अधिकार छैन भनेर एउटी आमाले, एउटा बाउले र एउटा बहिनीले यो याचना गरिरहनु भएको छ प्राणको। हो, यो संसारमा दर्शक महानुभावहरू, राजले आफ्नो श्रीमतीको लागि बाँच्नु छ। भर्खरै मात्र विवाह बन्धनमा उहाँहरूले धेरै लामो समय पार गर्नुभएको छैन, भर्खरै जीवनको सुरुवात गरिरहनु भएको छ। पानीको तिर्खाले, प्यासले खोला सुकाउँछु भनेर आफ्नो श्रीमतीलाई म चाँडै निको भएर यो बगिराखेको खोलै सिद्ध्याउँछु म भन्ने त्यो तिर्खा कति होला, कति गहिरो प्यास होला। हेर्नुहोस्, एउटी आमाले आफ्नो 10 महिना कोखमा राखेर ताती ताती गराउँदै छोराले बुढेसकालमा सहारा दिन्छ मेरो छोराले भनेर 10 धारा दुध खुवाएर हुर्काएको एउटा छोराले मनमनमा भन्दो रहेछ, मेरो बा आमालाई साह्रै दुःख भयो, हामी कतै अलप हौँ न, हामी कतै हराइजाउँ न, हामी कतै यो संसार छोडेर कतै लुकाउन भन्दो रहेछ आफ्नो श्रीमतीलाई। योभन्दा असह्य पीडा, योभन्दा दुःखदायी अवस्थाहरू के हुन सक्छ र? साँच्चै यो परिवारको अब एउटै मात्र किडनी तयारी भइसकेको छ, बहिनीले दिने क्रस म्याच भइसकेको छ। अब अस्पतालले कहिले फोन गर्छ अनि हामी किडनी ट्रान्सप्लान्ट गर्न जाने भन्ने अवस्था त छ, तर फोन आउँछ भन्ने डर लागिराखेको छ, किनभने अर्थ छैन। फोन आयो भने हामी कसरी चाहिँ त्यो अस्पतालमा मुख देखाउने? हाम्रो पालो त आयो, तर त्यहाँ त पैसाको बिटा राख्नु पर्यो, त्यो फोनै आउँछ भन्ने डर पो भइराखेको छ। हेर्नुहोस्, किन पहिला त अर्थको बिटा राख्नु पर्यो, पैसाको बिटा राख्नु पर्यो, अनि मात्रै उहाँको बहिनीको किडनी चाहिँ राजमा सर्ने भयो। हेर्नुहोस्, व्यवस्था र बाध्यता यो छ। तर उहाँहरूले प्रार्थना गरिरहनु भएको छ कि त्यस्तो दयालु मान्छे कोही जुटोस्, ताकि मेरै छोरा हो, मेरै भाइ हो भन्ने कोही मान्छे जुट्यो भने त त्यो त पुरा हुन्छ, त्यो उपचार त सम्भव छ। यसकारण अब सबै तयारी भइसकेको छ। अब राजको शरीरमा बहिनीको त्यो किडनी सार्नको लागि त्यही अर्थको जरुरी छ। त्यो अर्थ जुट्न सक्छ भन्ने हामीले आशा गरेका छौँ। सबभन्दा बढी त तपाईँलाई बुवाको, आमाको, मैले उहाँहरूलाई धेरै पीर व्यथा भार दिएँ भन्ने लाग्दो रहेछ नि।
हजुर, अब म मेरो अब कमाएर खुवाउने उमेरमा बा मम्मीले मेरै लागि दुःख गर्नुभएको छ। सबै पैसाहरू पनि सकियो, अहिले केही छैन हामीसँग। ट्रान्सप्लान्ट गर्नुपर्ने त्यसको लागि छैन अहिले। आफन्तहरूले नि सहयोग गर्नुहुन्न, अब हुँदाखेरि मात्रै सबैले फोन सोन गर्ने गर्छ, हामीसँग अहिले छैन। त्यही भएर प्रभुको जनले मात्रै दिएर अहिले हामी बाँचिरहेछौँ, नत्र अहिले हाम्रो बाँच्ने उपाय थिएन। अनि बुवा विदेश गएर कमाएको पैसाले धेरै खर्च हुन्छ। अहिले दुइटै हातको फिस्टलाई बिग्रेर छातीमा मिसिन हालेको छु। अनि अब यो पनि 2 वर्षसम्म मात्रै हुन्छ, 2 वर्ष पछि डायलिसिस गर्ने ठाउँ पनि हुँदैन। त्यही भएर अब चाहिँ ट्रान्सप्लान्ट एकचोटि गऱ्यो भने चाहिँ डक्टरले भन्नुभएको छ राम्रो हुन्छ, सानै उमेरमा ट्रान्सप्लान्ट सानो सानो उमेर हुनुहुन्छ तपाईँहरूको राम्रो सक्सेस हुन्छ भन्नुभएको छ। त्यसको लागि पनि पैसा थुप्रै खर्च हुन्छ, त्यसको लागि हामीसँग खर्च छैन। हामीलाई गाउँको झापा एन्टिओक मण्डलीले पनि धेरै सहयोग गर्नुभयो पहिला, अहिले पनि गरिराख्नु भएको छ। बडाहरूले फोन गरिराख्नुहुन्छ, यहाँ कनानकोले पनि बडाहरू, प्रदीप भेना गोविन्द बडा दाईहरू सबैले सहयोगहरू गरिराख्नु भएको छ। त्यही भएर अहिले यहाँ उपचार गरिरहेको छु, नत्र हामीसँग अहिले केही छैन आउने बाटोहरू पनि। त्यही प्रभुकै जनले धेरै अहिले बाँचिरहेछौँ। अब म चाहिँ यति भन्न चाहन्छु, अब मेरो लागि सबै दाजुभाइ दिदी बहिनी आफन्तजनहरूले सबैले मलाई सहयोग गरिदिनु होला। अब यो ट्रान्सप्लान्ट एकचोटि गर्ने इच्छा छ। अब प्रभुको इच्छा के छ, मान्छेको इच्छाले हुँदैन, प्रभुको इच्छा खोज्नुपर्छ। प्रभुको इच्छा के छ अब त्यही पुरा होस्।
कञ्चनलाई तपाईँले हामी कहीँ कतै हराइजाउँ, कहीँ कतै होइन बा आमाले नदेख्ने ठाउँतिर जाउँ, साह्रै पीर व्यथा दियौँ हामीले भन्ने तपाईँलाई त्यो लाग्दो रहेछ क्या है। त्यो चाहिँ तपाईँलाई होइन एकदम दिक्क लागेर त्यस्तो भन्नुभएको।
हजुर, अब हामी फेरि प्रभु पाएको छोराछोरी आत्महत्या पनि गर्नु हुँदैन, किनकि अब श्रापित होस् भन्नुभएको छ प्रभुले। त्यही भएर मर्नु सकिएन। कोही बेला खालि मर्नु मन लाग्छ नि। अब आफ्नो साथीभाइहरू सबैजना कमाउने, आफ्नो परिवार पाल्ने हुन्छ, म चाहिँ खर्च मात्रै गर्नुपर्छ, बाउआमाकै अब अरूकै आशमा बस्नुपर्छ। मर्नु मन लाग्छ नि के गर्नु, तर प्रभुको वचनले फेरि स्थिर हुन्छु, प्रभुको वचन हेर्छु सुन्छु, त्यही भएर अहिलेसम्म बाँचेको छु। प्रभु नपाएको भए मरिसक्थ्यौँ हामी अहिले।
यति माया गर्ने कञ्चन छ, बाँच्ने आँट साहस गर्नु पर्यो नि राज।
कति अब 10 वर्ष भइसक्यो, आज हुन्छ भन झन् साह्रो हुन्छ, भोलि नि हुन्छ, हुँदै हुँदै 10 वर्षदेखि रोग कष्ट दुखाइ पीडै पीडा, बाँच्ने पनि आशै मरिसक्यो। पहिला पहिला त त्यस्तो हुँदैन थियो, अहिले समस्या पैसा हुँदैन मेन कुरो। अस्ति अपरेसन गरेर भोलिपल्ट आएको पैसा छैन, मान्छेहरू कति बस्छन्, अब जति बस्यो त्यति पैसा लाग्छ। त्यही भएर त्यो पैसा पनि थिएन हामीसँग, 10-12 हजार लिएर गएको। झन् बुवाको साथी उहाँ मलेसियाबाट सन्तोष दाइले 30,000 पठाइदिनु भयो, तिरेर आएको, नत्र हुँदैन थियो।
तपाईँलाई यति माया गर्ने श्रीमतीले आँट भरोसा दिन्छ होला नि, के भन्नुहुन्छ कञ्चनले?
ऊ भन्छ नि विदेश जान्छु कमाउँछु, ऊ पनि अब सक्दैन, अलिक रोगी छ, अरू जस्तो छैन, मजाले कामहरू पनि गर्नु सक्दैन, एकैछिनमा गलिहाल्छ। त्यही भएर अब जान्छु कमाउँछु भन्छ।
के भएको छ कञ्चनलाई?
अब उसको खोइ के भएको छ, हिँड्नु ओर्नु गलिहाल्छ। चेक गर्दाखेरि चाहिँ अस्ति एकचोटि थाइरोइड देखाएको थियो, फेरि अहिले देखाएको छैन, अहिले त ठिकै छ।
हेमोग्लोबिनहरू ठिक छ?
हेमोग्लोबिन त 10 मात्रै छ। अनि अब बुवा पनि विदेश जानुपर्ने, बुढो भइसक्नु भयो, अब काम फेरि धेर छ। 12 दिन अब 40 दिन काम गरेर 12 दिन चाहिँ 24 घन्टै गर्नुपर्छ, सुत्नु पनि पाउनुहुन्न। प्रेसर सुगर कोलेस्ट्रोल छ, दबाईहरू खानुहुन्छ। अब मम्मी झन् धेरै खानै खानुहुन्न, चिया मात्रै खानुहुन्छ, टेन्सनले होला।
अब
म चाहिँ के भन्न चाहन्छु भने आमा होइन बुवा, तपाईँहरूले के कुरा चाहिँ याद गर्नुहोस् भने पिर चिन्ता गरेर एक सेकेन्ड पनि आयु छोराको बढाउन सकिँदैन। तपाईँले नखाएर, उहाँले नखाएर एक सेकेन्ड पनि आयु उसको बढ्छ भने, एक मिनटै ल आयु बढ्छ भने हामी सबै नखाई नखाई सबै बसौँ, रुवाउँ, कराउँ, बढ्छ त? बढ्दैन नि त। हामी रोएर कराएर चिन्ता गरेर राजको आयु त बढ्दैन। त्यस कारणले हामी तन्दुरुस्त आफ्नो ज्यानको चाहिँ ख्याल गर्नुपर्छ है, किनकि उसलाई बचाउनको लागि पहिला हामी बलियो हुनु पर्यो है। त्यस कारणले सबैलाई चाहिँ म के आग्रह गर्छु भने उसको आयु बढाउनको लागि तपाईँले खाइदिनु पर्यो, तपाईँले खाना खानु पर्यो, चिया मात्रै खाएर बस्नु भएन। बुवाले ठिक टाइममा दबाई खानु पर्यो होइन। अनि आफूले आफूलाई पहिला माया गरेपछि अरूलाई माया गर्न पाइयो नि त, छोरालाई बचाउन पाइयो नि त है। त्यसरी पिर चिन्ता फिक्री चाहिँ धेरै गर्नु हुँदैन। पहिलो पत्रुस 5:7 भन्दछ, तिम्रो चिन्ता पिर फिक्रीको भारी चाहिँ परमप्रभु परमेश्वरको दाहिने काँधमा सुम्पिदिनु, अनि त्यो चाहिँ भारी उहाँले उठाउनुहुन्छ। उहाँको पिर चाहिँ होइन, आफ्नो पिर चाहिँ उहाँलाई सुम्पिदिने हो। पिर चिन्ता फिक्री तपाईँहरूलाई छ, तर त्यसलाई सोचेर 24 घन्टा चाहिँ बस्नु हुँदैन ल, किनभने तपाईँहरूलाई सहायता गर्ने पक्कै पनि मानिसहरू प्रभुले जुटाउनुहुन्छ।